गोली झाडीबाट लुकेर हानेको छ, प्रहरीले हानेको गोली लागेको छैन, झाडीबाट आएको छ गोली, त्यहाँ लुकेर हानेको छ। पहिला यो हेर्नुहोस् त्यहाँका स्थानीयले भनेको कुरा।
साइडमा झाडीहरू हुन्छ नि, गोली त्यहाँ लुकेको मान्छेले हानेछ क्या?
लुकेको मान्छेले हाने।
लुकेको मान्छे हानेको।
त्यो भनेको कसले? मुस्लिमले हाने त्यसो भए।
अब त्यहाँ मुस्लिम छ, यो प्रष्ट रूपमा त भन्न सकिँदैन, कुनै पनि तथ्यमा भन्नु पर्यो। तर त्यहाँका जुन मान्छेहरू छ, गोली लुकेको ठाउँबाट आएको छ क्या। एकजना डेड भइसकेको छ, एकजनाको एकदमै सिरियस छ, उहाँको पनि अहिले मलाई तथ्य जानकारी अनुसार उहाँको पनि डेड भइसकेको छ दुईजनाको। र 11जना 9जनाको खुट्टामा गोली लागेको छ, कसैको पेटमा गोली लागेको छ, त्यस्तो चिज।
मैले पहिल्यै भनेको थिएँ, यहाँ कोही हिन्दू दाजुभाइ कोही मुस्लिम दाजुभाइ एउटा डिजे बजाएको कारणमा यहाँ यत्रो झडप, यत्रो द्वन्द्व भएकै छैन, यत्रो हिंसा भएकै होइन। यहाँ कोही तेस्रो पक्षको व्यक्तिले उचालिरहेको छ। यहाँ हिन्दू र मुसलमानलाई एउटा डिजे बजाएको न्यु बनाएर अर्को व्यक्तिले, तेस्रो व्यक्तिले यहाँ जनता जनता लडाइरहेको छ कि यो सरकार असफल देखाउनका लागि, अहिलेको सरकार गिराउनका लागि भए पनि यहाँ तेस्रो व्यक्तिले अर्को स्क्रिप्टेड खेल रचेको छ भनेर मैले सुरुमै भनेको थिएँ। यो हिंसा सुरु भएको दिन नै, सुनसरीको घटना भएकै दिन मैले भनेको थिएँ कि यो कोही मुसलमान र हिन्दू भनेर यो धर्मलाई लिएर यो नाम फैलाएको मात्रै हो। यसमा अर्को तेस्रो पक्षको व्यक्तिको हात छ जसले बाहिर बसेर लडाइरहेको छ। यो मैले पहिल्यै भनेको थिएँ। यो सरकारलाई असफल देखाउन, सरकारलाई गिराउनका लागि यो स्क्रिप्टेड खेल रचिएको छ भनेर मैले पहिल्यै भनेको थिएँ। यो त्यहाँका स्थानीयले भनेको कुरा हो। त्यहाँ झाडीबाट आएको छ गोली, कुनै प्रहरीले हानेको गोली लागेको होइन। जुन अस्ति सिराहामा भएको घटना थियो, त्यो घटनामा चाहिँ त्यो प्रहरीले हानेको गोली लागेको होइन, त्यहाँका स्थानीय आफै आँखाले देखेको छौँ भन्दैछन्। अब के भन्ने, यहाँ तेस्रो व्यक्तिले खेलेको खेल हो, रचेको खेल हो। यहाँ कुनै प्रहरीले चलाएको गोली लागेर मरेको हिन्दू दाजुभाइ होइन। यहाँ धर्मले के दिएको छ? मुस्लिम धर्म मान्नेहरूले आज गोली लागेर घाइते भएकालाई भगवान्ले उपचार गरिदिएको छ, अल्लाहले उपचार गरिदिएको छ। हिन्दू धर्म मान्ने भगवान्ले के हिन्दू धर्मलाई गोली खाएकाहरूलाई के भगवान्ले बचाइदिए त? बचाइदिएनन्। घाइते भएर हस्पिटलमा गएकालाई के भगवान्ले उपचार गरिदिए? यहाँ धर्मलाई लिएर कसैले पनि झगडा नगरौँ। धर्म भनेको एउटा आस्था हो, सबैले मान्ने अधिकार छ र मिलेर बस्नुपर्छ। बस यति हो। मान्छेको सबैभन्दा ठुलो धर्म के हो? आफ्नो मानवता जोगाउनु होइन, सद्भाव कायम राख्नु धर्म होइन, अनि एक अर्कालाई लडाउनु कहाँको धर्म हो यो? त्यसैले यो धर्म एउटा विषय मात्रै हो। तेस्रो व्यक्ति र तेस्रो पक्षको यहाँ खेल भएको कि यो सरकार असफल देखाउनुपर्छ, यो सरकार गिराउनु पर्छ भन्नेको एउटा गिरोह हो। मैले पहिल्यै भनेको थिएँ, यो स्थानीयको पुरै भिडियो हेर्नुहोला। मैले छोटो क्लिप मात्रै भिडियोमा किन हाल्छु भन्दा मैले लङ भिडियो बनाउन चाहन्न। 1 मिनट 1.5 मिनटको भिडियोमा समाप्त गर्न चाहेको कारणले मैले छोटो छोटो क्लिप हाल्छु। सायद धेरैले हेरिसकेको, सामाजिक सञ्जालमा आइसकेका क्लिपहरू मात्रै मैले प्रयोग गर्ने गरेको हुन्छु।